स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले यस वर्ष 117 प्रकारका 550 टन विष आयात गरेर 64 करोड रुपियाँ विदेश पठायो र यो गत वर्षभन्दा 9 करोडले बढी हो। दिनदिनै विषादीको प्रयोग बढे पनि कालीमाटी तरकारी तथा फलफुल बजारमा विषादी अन्वेषण द्रुत विश्लेषण इकाइले भने तरकारी तथा फलफुलमा विषादीको मात्रा घटेको तथ्याङ्क प्रस्तुत गरिरहेको छ। 3 वर्षको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72मा 1794वटा स्याम्पल परीक्षण गरिएकोमा 30वटामा रातो अर्थात् खानै नहुने भेटिएको थियो। त्यस्तै 72-73मा 8 तथा 73-74को पहिलो चौमासिकसम्म आइपुग्दा 6वटा स्याम्पलमा खानै नमिल्ने तरकारीहरू भेटिएको छ। देशमा विषादीको आयात बढे पनि यसको प्रभाव भने कम देखिएको छ र किन यस्तो भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
सरकारी तथ्याङ्क अनुसार मुलुकको विषादी आयातमा वार्षिक डरलाग्दो वृद्धि भइरहेको छ। सरकारले अघिल्लो वर्ष 445.6 टन खास विष आयात गरेकोमा यस वर्ष बढाएर 150 टन खास विष आयात गर्यो। यस सम्बन्धी विस्तृत तथ्याङ्क हामीले यसअघिको पावर न्युज मार्फत सार्वजनिक गरेका थियौँ। विषादी आयातको परिमाण यसरी बढेसँगै आर्थिक भार पनि दशौं करोड बढेको छ। तर यता विषादी परीक्षणालयको रिपोर्ट भने त्यसको ठिक उल्टो छ। विषादी परीक्षण रिपोर्टले मुलुकभित्र उत्पादित फलफुल तथा तरकारीमा विषादीको मात्रा वार्षिक रूपमा घटिरहेको देखाउँछ। कालीमाटी फलफुल तथा तरकारी बजारको विषादी अवशेष द्रुत विश्लेषण इकाइका प्रमुख वरिष्ठ बाली संरक्षण अधिकृत मानबहादुर छेत्रीले तरकारी तथा फलफुलमा विषादीको मात्रा वार्षिक रूपमा घटिरहेको जनाए।
यो चाहिँ 71-72देखि हाम्रो यहाँ सुरु भयो कालीमाटीमा होइन विषादी परीक्षण। त्यो काली 71-72को हेर्दाखेरि के छ भने जम्मा जम्मी 1794 झन्डै 1800वटा स्याम्पल टेस्ट गर्दा क्वारेन्टाइन गर्नुपर्ने चाहिँ 20वटा स्याम्पल भेटियो र डिस्पोजै गर्नुपर्ने 30वटा स्याम्पल भेटियो, जसमध्ये 1712वटा चाहिँ खानालाई सुरक्षित रूपमा भेटिएको थियो भने 72-73मा आइपुग्दा यो 1924वटा 72-73मा हामीले जम्मा स्याम्पल टेस्ट गर्दाखेरि 8वटा मात्रै हाम्रो रातो चिन्ह भएको भेटियो होइन, जुन चाहिँ डिस्पोज गर्नुपर्ने, र 4वटा स्याम्पल चाहिँ क्वारेन्टाइन गर्नुपर्ने भेटियो। बाँकी 1924वटा चाहिँ सुरक्षित खानको लागि भनेर भेटियो भने यो चालु अब 73-74को प्रथम चौमासिकमा हाम्रो जम्मा 529 होइन वटा टेस्ट गरेकोमा पहेँलो यानि कि क्वारेन्टाइन गर्नुपर्ने 2टा र डिस्पोज गर्नुपर्ने जम्मा जम्मी 6वटा, यो चालु आर्थिक वर्षको प्रथम चौमासीसम्ममा 6वटा स्याम्पल रातो चिन्ह भएको भेटिएको छ।
इकाइले विषादीको मात्रालाई आधार मानेर खान योग्य र अयोग्य तरकारी तथा फलफुललाई रातो, पहेँलो र हरियो रङ समूहमा विभाजन गर्ने गरेको छ। 45% भन्दा माथि विषादी प्रयोग भएको फलफुल तथा तरकारीलाई रातो रङमा राख्ने गरिएको छ, जुन खानाको लागि पूर्ण रूपमा अयोग्य समूह भनिएको छ। त्यसैगरी 35 देखि 45% बीचको फलफुल तथा तरकारीलाई पहेँलो समूहमा राखिएको छ। यो समूहको फलफुल तथा तरकारी निश्चित समय अवधि पार गरेपछि खान योग्य हुने भनिएको छ भने मानव स्वास्थ्यको लागि खान योग्य फलफुल तथा तरकारी 35% भन्दा कम विषादी प्रयोग भएको हुनुपर्ने भनिएको छ। यसलाई हरियो रङमा राख्ने गरिएको छ। कालीमाटीमा इकाइ स्थापना भएदेखि अहिलेसम्मको विषादी परीक्षणको तथ्याङ्क यस्तो छ। आर्थिक वर्ष 2071-72 स्याम्पल लिएको 1794, हरियो रङको 1712, पहेँलो रङको 20, रातो रङको 30। आर्थिक वर्ष 2072-73 स्याम्पल लिएको 1936, हरियो 1924, पहेँलो 4 र रातो 8। 2073-74 पहिलो चौमासिकमा स्याम्पल लिएको 529, हरियो 521, पहेँलो 2 र रातो 6।
अहिले हामी कालीमाटी फलफुल तथा तरकारी बजारमा छौँ। सरकारको पछिल्लो आँकडा अनुसार नेपालमा अहिले विषादी भित्र्याउने जुन मात्रा धेरै बढेको छ।
अघिल्लो वर्ष 450 टन मात्रै खास विष भित्राइएको नेपालमा यस वर्ष त्यो बढेर 550 खास विष टन हामीले आयात गरेका छौँ। तर यसरी मुलुकमा आयात भइरहेको खास विषको मात्रा बढिरहेको भए पनि तरकारी तथा फलफुलमा विष अथवा विषादी प्रयोग एकदम कम भएको भन्ने विषादी परीक्षण केन्द्र ल्याबले जनाएको छ।
एकातिर मुलुकमा आयात हुने विषादीको मात्रा वार्षिक बढिरहेको तथ्याङ्क छ, अर्कोतिर उत्पादित फलफुल तथा तरकारीको परीक्षणमा विषादीको मात्रा घट्दै गइरहेको तथ्याङ्क छ। आम उपभोक्ता र सर्वसाधारणले यो तथ्याङ्कलाई कसरी बुझ्ने? यस विषयमा प्रश्न गर्दा वरिष्ठ बाली संरक्षण अधिकृत मानबहादुर छेत्रीले विषादीको आयात बढे पनि सुरक्षित प्रयोग भएको कारणले तथ्याङ्कले यस्तो देखाएको दावी गरे। पछिल्लो समय विषादी सम्बन्धी सरकारले व्यापक जनचेतना जगाएको कारण फलफुल तथा तरकारीमा घातक विषादी कम देखिएको उनको तर्क छ।
यो रेकर्डले के पनि देखाउँछ भने जुन अब यो विषादीको लागि त होइन, कृषि मन्त्रालय अन्तर्गतको, कृषि विभाग अन्तर्गतको जिल्ला कृषि विकास कार्यालयहरू, सेवा केन्द्रदेखि लिएर विभिन्न अरू संस्थाहरूले पनि विषादी बारेमा जनचेतनाहरू दिएको होइन, आइपिएम कार्यक्रमहरू व्यापक रूपमा प्रयोग भएको छँदैछ, अहिले पनि सञ्चालनमा छ। तर त्यो सबैले पनि गर्न नसकेको के देखिन्छ भने जब यो विषादी हामी यहाँ कालीमाटीमा टेस्ट गर्न लायौँ र केही विषादी त्यो देखिएका त्यस्ता रातो चिन्ह भेटिएका केही स्याम्पलहरू नष्ट पनि गरियो सुरुमा होइन। यसले यस्तो मिडियाहरूमा पनि आयो र यो प्रचार प्रसारले गर्दा एवारनेस यति धेरै बढ्यो जस्तो लाग्छ होइन। जस्तो हामी पहिलो वर्षमा 30वटा भेट्यौँ भने दोस्रै वर्षमा गएर 8वटामा झऱ्यो। यसले चाहिँ धेरै वर्षदेखि हाम्रो प्रयासहरू जुन हामी आइपिएम लगायतका अन्य कार्यक्रमहरूबाट विषादी सम्बन्धी जनचेतना गर्नको लागि हामी गरिरहेको थियौँ, त्यो सबैले गर्न नसकेको यसले एक वर्षैमा गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
विषादीको आयात बढे पनि परीक्षणको क्रममा विषादीको मात्रा कम देखिनुको अर्को कारण प्रभावकारी परीक्षण नहुनु पनि हो भन्न सकिन्छ। इकाइले दैनिक फलफुल तथा तरकारीको स्याम्पल सङ्कलन गरेर परीक्षण गरे पनि त्यो प्रभावकारी छैन, जसको एउटा कारण इकाइसँग आवश्यक सबै उपकरण नहुनु हो।
अब यो हाम्रो के छ भने मुख्य यो विषादीको रुकावट प्रतिशत जाँच्ने मेसिन यो हो होइन। यसलाई स्पेक्ट्रोफोटोमिटर भनेर भनिन्छ। यो विदेशी प्रविधि नै हो र यो अलिकता लेटेस्ट टेक्नोलोजी नै हो है। यो धेरै भएको छैन, यो बाहिर पनि यो भएको। त्योभन्दा बाहेकको अहिलेसम्म टेस्ट गर्नलाई छैन, हामीसँग केमिकल पनि छैन होइन, र ठाउँ पनि यो पुग्दैन, अति साँघुरो छ।
त्यस्तै परीक्षणको काम प्रभावकारी नहुनुको अर्को कारण पर्याप्त दक्ष जनशक्तिको अभाव हो। सरकारले देशको संरचना अनुसार 7वटै प्रदेशमा परीक्षण इकाइ स्थापना गर्ने तीव्र तयारी गरिरहेको छ, तर जसको लागि मुलुकमा दक्ष जनशक्तिको अभाव छ।
यो बाहेक हाम्रो के छ भने अहिले 7वटा राज्यमा होइन जुन प्रदेशहरू बन्दैछ त्यो सातै ठाउँमा खोल्ने यो बाहेक। अब यो हाम्रो 2 नम्बरमा त यो भयो होइन, 3 नम्बरमा अब एउटा सर्लाहीमा, त्यसै गरेर झापामा, अनि गएर धनगढीमा, अनि रूपन्देहीमा होइन, र बाँकेमा। यहाँ पनि यो सामानहरू सबै गइसकेको छ र एउटा पोखरा कास्कीमा यो सबै सामानहरू किनेर रेडी छ। खालि अहिले अलिकता मेन पावरको अभावले गर्दा त्यो रन हुन सकेको छैन। अब छिटै नै रन गर्ने कुरो छ।
सरकारले जनतामा व्यापक चेतना आएको र उत्पादित वस्तु खान योग्य बनाउनका लागि विषादी प्रयोगको तरिकाबारे ज्ञान बढेको कारण विषादी आयात बढे पनि स्याम्पल परीक्षणमा विषादीको मात्रा कम देखिएको दावी गरेको छ। सरकारले यस्तो दावी गरे पनि विषादी विरुद्धका अभियन्ताहरू भने त्यो मान्न तयार छैनन्। विषादी आयात बढेसँगै तरकारी तथा फलफुलमा स्वतः विषादीको मात्रा बढ्ने तर्क उनीहरूको छ। यो विषय गम्भीर भए पनि सरकारले हल्का रूपमा लिने गरेको विषादी विरुद्धका एक अभियन्ता रामकुमार राई बताउँछन्। सरकारले विकल्प सहितको तत्कालीन र दीर्घकालीन योजना नल्याएसम्म यस क्षेत्रमा जनताको आँखामा छारो हाल्ने काम मात्रै हुने उनको भनाइ छ।
सरकारले पहिलो कुरो त जनचेतना नै वृद्धि गराउनुपर्छ। विषादीले यस्तो यस्तो असर गर्छ भन्ने किसिमको खुलस्त रूपमा एउटा अशिक्षित पिछडिएका किसानहरू छौँ हामी नेपालमा। यो किसानहरूलाई क भन्नु नै हामी असमर्थ भइरहेको अवस्थामा विषादीहरू कुन विषादीले कस्तो काम गर्छ भन्ने किसिमको कुरोहरू उनीहरूमा अनभिज्ञता छ। यसले गर्दाखेरि यो विषले यस्तो असर गर्छ भन्ने किसिमको जानकारी र शिक्षा दिनुपर्छ एउटा कुरो। दोस्रो कुरो त्यसको विकल्प दिनु सक्नुपर्छ। यो प्रयोग नगरेदेखि के गर्ने त भन्ने खालको विकल्प दिनु सक्नुपर्छ सरकारले। हामीसँग यो प्रयोग गर्दाखेरि यस्तो हुन्छ भन्ने खालको एउटा जनचेतना सहितको अभियान पनि हाम्रो छ भने अर्को कुरो त्यसको केमिकल विषादीको विकल्पमा हामीसँग जैविक विषादीहरू र जैविक मल छ, तयारी छ। हामी भोलि यो किसानहरूलाई चाहिँ प्रयोग गराएर यसबाट उत्पादन भएका चिजहरू स्वस्थ बजारमा ल्याएर उपभोग गराउन सक्छौँ, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ।
रासायनिक विषादीको प्रयोग घटाउनको लागि सशक्त अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउँदै अभियन्ता राईले यसका लागि रासायनिक विषादीको विकल्पमा जैविक विषादी उत्पादन गर्न छुट्टै उद्योगको विकास गर्न जरुरी रहेको बताए, जसका लागि आम किसानहरू एक भएर लाग्ने र सरकारले त्यसको व्यवस्थापन तथा प्रवर्धनमा सहयोग गर्ने हो भने कृषिमा आत्मनिर्भर हुन सकिने उनको भनाइ छ।
विषादी अत्याधिक रूपमा प्रयोग भएको छ भन्नु सही कुरो हो। यसै अत्याधिक प्रयोगको कारण चाहिँ आज यहाँका कृषि प्रधान देश भनिएका देशमा हुनुपर्ने उत्पादन भइरहेको छैन। यहाँका जनताहरूले वर्षभरि खान पाइरहेको छैन। यो भनेको कारण सबै विषादीको कारणले गर्दाखेरि हो। यो विषादी यदि नलगाउने र हामीले चाहिँ प्राङ्गारिक किसिमले चाहिँ खेती गर्ने हो भनेदेखि हामी कृषि प्रधान देश भनेर हामी जुन नामाकरण गरिएको छ यो नाम अनुसारको हामी देश हुन सक्छौँ। यहाँको जनताहरू कोही भोका रहने छैनन्, विदेशबाट किनेर खानुपर्ने छैन र स्वस्थ किसिमको प्राङ्गारिक किसिमको वस्तु उत्पादन गरेर हामी खान मात्रै होइन, हामीले विदेश निर्यातसम्म गर्न सक्नेछौँ।
विषादीको सही सदुपयोग नहुँदा मानव स्वास्थ्यमा गम्भीर प्रकारका असरहरू देखा पर्ने गर्दछन्। त्यसो त प्राङ्गारिक मञ्च नेपालका केन्द्रीय अध्यक्ष केबी सुब्बा पनि भाषणमा भनिए जस्तै देशलाई साँच्चीकै कृषि प्रधान देशका रूपमा विकास गर्नको लागि सरकारले रासायनिक विषादीको विकल्प दिन सक्नुपर्ने बताए। नेपालमा आफूहरूले रासायनिक विषादीको विकल्पमा जैविक विषादी प्रयोगको अभियान सञ्चालन गरिरहेको भन्दै सरकारले आफूहरूको अभियानमा सहयोग गरे मात्रै पनि केही वर्षभित्र घातक विषादी प्रयोग घट्ने उनको तर्क छ।
मेची महाकाली किसानको, हामी किसानहरूको उद्योग, जैविक उद्योग र जैविक विषादीको उद्योग हामीले स्थापना गर्दैछौँ। यसको लागि हामी लगभग अन्तिम चरणमा यही वर्षभित्र नभए पनि पहिलो वर्षको चाहिँ पहिलो चरणमै हामी उद्योग स्थापना गर्दैछौँ। यसको लागि सबै किसान साथीहरूलाई हामीले आह्वान गरिरहेछौँ। विकल्पको उद्योगहरू स्थापना गर्दैछौँ र विकल्पसहित हामी जाँदैछौँ उत्पादनमा। र राज्यबाट जुन हामीले उद्योग स्थापना गरेको रूपमा कम्ती भने 75 देखि 80% सपोर्ट गर्नुपर्ने हुन्छ।
हरेक गाँससँगै विषजन्य पदार्थ खाइरहेको विषयमा उपभोक्ता सचेत छैनन्। उपभोक्ताका लागि फलफुल तथा तरकारी पसलमा हेर्दा चिल्लो अनि राम्रो हुनु पर्यो, त्यो किन्न योग्य भइहाल्छ। त्यसको फाइदा उठाउँदै किसानहरूले विषादीको मनपरी प्रयोग गरेर आम जनस्वास्थ्यमाथि खेलवाड गरिरहेका छन् भने व्यापारीहरू यो विषय आफ्नो जिम्मेवारीमा नपर्ने ठान्छन्। उनीहरू भन्छन्, यो त सरकारले गरिहाल्छ नि।
परीक्षण त तपाईँको सधैँ हुँदैन, तपाईँको सधैँ हुँदैन, कहिलेकाहीँ अब त्यो छैन, त्यो चाहिँ तपाईँको कहिलेकाहीँ हुन्छ, कसकोबाट हुन्छ ठेगाना हुँदैन। त्यो चाहिँ परीक्षकहरूले नै अब उहाँहरूले कुन चिज कहाँबाट उठाएर लानुहुन्छ त्यही अनुसार हुन्छ।
पछिल्लो समय सहर बजारमा अर्गानिकको क्रेज पनि बढ्दो छ। व्यावसायिक रूपमै अर्गानिक फार्म हाउस वा खेती गर्नेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। उपभोक्ताहरू सचेत नहुँदा अर्गानिकको नाममा समेत ठगी भइरहेको देखिन्छ। अर्गानिकको नाउँमा झन स्वास्थ्यको लागि हानिकारक फलफुल तथा तरकारी किनबेच निकै बढेको बताइन्छ। सरकारले उपयुक्त जनचेतना नजगाउँदा हेर्दा फुर्सो, बाङ्गोटिङ्गो अनि किराले खाएको फलफुल तथा तरकारी चाहिँ अर्गानिक हो भन्ने उपभोक्ताहरूमा गलत सन्देश प्रवाह गरेर व्यापारीहरूले ठगी गरिरहेका छन्।
अहिले जुन कन्सेप्ट आएको छ तपाईँको जुन किरा लागेको बाङ्गो टिङ्गो नराम्रो चिज चाहिँ प्राङ्गारिक अथवा अर्ग्यानिक भनेर चाहिँ बजारमा बेचिने गरेको चाहिँ गलत भन्छौँ हामी। हामी जब प्राङ्गारिकमा लागेको किसानले यो गलत भन्छौँ। प्राङ्गारिक उत्पादन र प्राङ्गारिक जुन खाद्य वस्तु कुनै त्यस्तो चाहिँ बाङ्गो टिङ्गो किरा लागेको हुँदैन। वास्तवमा स्वास्थ्यकर भनेको राम्रो हो कि होइन, यो हामी यो भन्न चाहन्छौँ।
स्वास्थ्यकर भनेको राम्रो हो, राम्रो हुनुपर्छ, सबै चिज सर्लक्क परेको हुनुपर्छ र यो बाङ्गो टिङ्गो चाहिँ यो उपभोक्तालाई ठगिएको भन्ने चाहिँ हामी यो जुन तपाईँको मिडिया मार्फत जाओस्, यो जसले चाहिँ उपभोक्तालाई बाङ्गो टिङ्गो किरा लागेको यो अर्ग्यानिक भन्छ भने त्यो ठगिएको हो, त्यसमा सतर्क हुन पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ।
विषादी प्रयोगमा किसान र व्यापारीको स्वार्थ अनि उपभोक्ताहरूको बेवास्ताको कारण मुलुकमा कुनै न कुनै रूपबाट भयानक समस्याहरू उत्पन्न भइरहेका छन्। यसले विभिन्न प्रकारका रोगहरू निम्तिरहेका छन्। यस्तो समस्याको दीर्घकालीन समाधान खोज्नुको सट्टा सरकारले विषादी खरिदको नाउँमा जनताको श्रम र पसिनाबाट बनेको राज्यको ढुकुटी रित्ताउने चलखेललाई प्रश्रय दिइरहेको छ।
दर्शकवृन्द, वर्षै पछि विषको व्यापार बढिरहेको छ, जबकि कृषकहरूले केही मात्रामा विषको प्रयोग गरिरहेका छन्, तर सरकार भने यसबाट बेखबर बनिरहेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी बढ्दै गएको विषको व्यापारलाई कसरी रोक्न सकिन्छ भनेर प्रस्तुत भइरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
विगतका वर्षहरूमा त्यो चाहिँ व्यापकै थियो है विषादीहरू, र हाम्रो यहाँ ल्याब स्थापना भएको पनि 2 वर्षभन्दा अलिकति बढी भयो हैन। त्यो ल्याब स्थापनाको सुरुका समयहरूमा चाहिँ निकै धेरै स्याम्पलहरूमा चाहिँ विषादी भएको भेटिन्थ्यो भने अहिले चाहिँ पछिल्ला समयहरूमा चाहिँ त्यो क्रमशः घट्दै गएको छ। अहिले त ज्यादै नै न्यून भइसकेको छ।
रासायनिक विषादी सम्बन्धी व्यापक कार्यक्रम सञ्चालन भइरहेको सरकारको दावी छ। सरकारले विभिन्न खालका कार्यक्रम अगाडि बढाइरहेको भए पनि त्यो कुनै निश्चित योजना अनुरूप गरेको पाइँदैन।
सुरु त भइसकेको छ। हाम्रो अब 75 जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरू छन्, अब ठाउँ ठाउँमा 1000 जति सेवा केन्द्रहरू छन् है। अब तिनीहरू मार्फत है सेवा केन्द्रमा जो कृषकहरू सम्पर्कमा आउँछन् उनीहरू मार्फत है सबै प्रत्येक कृषक जो भेटघाटमा आउँछन् यो विषादी प्रयोग नगरौँ, यसले हामीलाई बच्चाहरूलाई विभिन्न खालको असरहरू गर्छ भनेर इन्डिभिजुअल्ली भन्ने पनि गरिएको छ। यस्तै पोस्टर पम्पलेटहरू पनि वितरण गर्ने गरिएको छ। पहिलाको जस्तो छैन हेर्नुहोस्, अब जनचेतना बढेको छ है। एकैचोटि घाँटी समात्ने गर्नु हुँदैन मेरो विचारमा के, अलिकति उनीहरूलाई सहजीकरण गर्ने, यो नगरौँ त्यो नगरौँ, अब भन्दा भन्दै मानेन भने त ऐन छ, कानुन छ, त्यो अनुसार हामी कारवाही गर्छौँ।
हचुवाको भरमा नाम मात्रको कार्यक्रम गरेर देशको ढुकुटी रित्ताउनुको सट्टा तत्कालीन र दीर्घकालीन योजना बनाएर प्रभावकारी काम गरेर देखाउनु पर्दछ। कागजी प्रगति नभई स्थलगत प्रगतिलाई प्रभावकारी अनुगमन र नियमन गर्नुपर्दछ। यसतर्फ सरकारको ध्यान नजाने हो भने जनस्वास्थ्यमाथि निरन्तर अनि खुलेआम खेलवाड भइरहने निश्चित प्राय छ। विज्ञानबाट प्रमाणित तथ्य अनुसार उत्पादनयोग्य माटोका लागि हावा र पानीमा 25%, खनिजमा 45% र प्राङ्गारिक पदार्थमा 5% हुनुपर्ने हो। तर नेपालमा प्राङ्गारिक पदार्थको मात्रा घटेर 1%मा झरिसकेको छ। रासायनिक विषादीको कारण यो अवस्था सिर्जना भएको हो। तसर्थ मुलुकमा देखिएका विषादी सम्बन्धी समस्याहरूलाई पूर्ण रूपमा निर्मूल पार्न जैविक विषादीको उत्पादनलाई बढावा दिन जरुरी भइसकेको छ। नेपाललाई जडीबुटीमा धनी देश भनिन्छ, तर त्यसको सही सदुपयोग गर्न सकिएको छैन। यही जडीबुटीलाई छुट्टै उद्योग स्थापना गरी जैविक विषादी उत्पादन गर्न सक्ने प्रशस्तै सम्भावना छ। यसतर्फ लाग्ने हो भने रासायनिक विषादीको मात्रा स्वतः घट्नुको साथै विषादी खरिदको नाउँमा वार्षिक करोडौं रुपियाँ विदेशी रहेको पैसा रोक्न सकिन्छ भने जनस्वास्थ्यमा समेत मुलुकको एक प्रकारको फड्को मार्न सक्दछ। त्यति मात्र होइन, कृषि प्रधान देश भनिए पनि अहिलेसम्म उत्पादनमा परनिर्भर हुनुपर्ने अवस्थालाई आत्मनिर्भरतामा परिणत गर्दै देशलाई आर्थिक समृद्धितर्फ लैजान सकिन्छ। छोटो समयमा धेरै उत्पादन गरेर पैसा कमाउने नाउँमा किसानहरूले विषादीको अत्याधिक प्रयोग गर्ने गरेको पाइएको छ। विषादी प्रयोगबाट उत्पादन बढ्नुको सट्टा घटिरहेको छ। तसर्थ सरकारले विषादी प्रयोग घटाएर खानयोग्य तरकारी तथा फलफुलमा विषादीको मात्रा 35% भन्दा कमको सट्टा 0%मा पुर्याउनु पर्दछ। सरकारसँगै सम्बन्धित किसान, व्यापारी तथा स्वयं उपभोक्ता पनि यस विषयमा सचेत रहनु पर्दछ। सरकारले हचुवाको भरमा जनचेतनाको नाममा खर्चिरहेको रकमलाई विशेष प्याकेज बनाएर परिणाममुखी बनाउनु पनि आवश्यक छ।
दर्शकवृन्द, विषको आयात बढिरहेको छ तर यसको नियमन गर्न सरकारले सकिरहेको छैन, जसको कारण सर्वसाधारणको स्वास्थ्य जोखिममा छ। त्यसैले सरकारले विषादीको आयात र प्रयोगमा कमी ल्याउन पहल गरोस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।